चर्चित स्टोरी टेलर साईग्रेस पोखरेलको कथा अधुरो प्रेममा फिल्म बन्ने आफ्नै कार्यक्रममा गरे घोषणा। दर्शकवृन्द, चर्चित स्टोरी टेलर साईग्रेस पोखरेलको अडियो नोभल अधुरो प्रेममा आधारित रहेर चलचित्र बन्ने भएको छ। शनिबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा साईग्रेस आफैले चलचित्रको घोषणा गरेका हुन्। यो चलचित्रलाई शिशिर खातीले निर्देशन गर्ने र यसअघि चलचित्र रङ्गेली बनाएका कम्पनी प्लानेट 3 फिल्म्सले निर्माण गर्ने भएको छ। चलचित्रका कार्यकारी निर्माताको रूपमा अर्जुन सुवेदी रहेका छन्। चलचित्रको घोषणा गर्दा यसको थिम पोस्टर पनि सार्वजनिक गरिएको हो। यस चलचित्रको शीर्षक पनि अडियो नोभल अधुरो प्रेमकै नामबाट राखिने भएको छ। साईग्रेस आफैले युट्युब च्यानलमा 3 वर्ष अगाडि अपलोड गरेको 1 घन्टा 46 मिनट लामो अडियो नोभल अधुरो प्रेम हालसम्म 60 लाखभन्दा बढी पटक सुनिएको छ। यसलाई अडियो सुन्ने अन्य प्लेटफर्ममा समेत लाखौँ पटक सुनिएको हो। शनिबार 1000 भन्दा बढी दर्शकमाझ आयोजित कार्यक्रममा चलचित्र घोषणा अघि साईग्रेसले आफ्नो जीवन कथालाई फोटो प्रस्तुति मार्फत देखाएका थिए। उनले जीवनको एक कालमा भएको प्रेमबारे आफूले यो अडियो नोभेल तयार पारेको समेत बताएका हुन्। उनले यो नोभेलमा आधारित रहेर सुजन चापागाई र उनको टिमले गीत तयार पार्ने समेत घोषणा गरे। आफ्नो कथामा चलचित्र बन्न लागेकोमा त्यसको जस दर्शकलाई दिँदै साईग्रेसले यो कथा आफ्नो मुटुको सबैभन्दा नजिकको रहेको बताएका छन्। यो सम्भव भएको पनि तपाईँकै कारण हो। म केही छु भने यो तपाईँको प्रेमले हो। यो चलचित्र बन्न लाग्नु कारण पनि तपाईँ नै हो, उनले भने। मलाई शिशिरले भेटेर तपाईँको अधुरो प्रेम साह्रै नै मनपर्छ, म लैजान चाहन्छु भन्नुभयो। मलाई साह्रै नै डर लाग्यो। त्यो मेरो मुटुको सबैभन्दा नजिकको कथा हो। मलाई जुन काम चुनौती हुन्छ त्यही गर्न चाहन्छु भन्नुभयो। मलाई अझै पनि डर थियो र मैले पाँचौँ पटक भेटेपछि मात्र कथा दिएको हो। पहिलोपटक चलचित्र निर्देशन गर्न लागेका शिशिरले आफू साईग्रेसको आवाजको ठुलो फ्यान भएको बताएका छन्। मैले लगातार 7-8 महिनादेखि चलचित्रको विषयलाई लिएर पिछा गरिरहेको थिएँ। धेरै पटक उहाँलाई भन्ने कोसिस समेत गरेको तर सकिनँ। एक दिन अर्जुन सुवेदीले भेट्दै हुनुहुन्छ भन्ने थाहा पाएर उहाँलाई भेट्न पुगे अनि आग्रह समेत गरे। भेटेपछि मेरो सबै कुरा राखे, उहाँले मान्नुभयो। म आज तपाईँ सामु जसरी बोलिरहेको छु, 2082 सालमा चलचित्र रिलिजपछि पनि बोल्ने हिम्मत राख्छु, चलचित्र बनाउनेछु, शिशिरले भनेका हुन्। साईग्रेसले अधुरो प्रेम दर्शकको सम्पत्ति रहेको जनता साथ रक्षा गरिदिन शिशिरलाई आग्रह समेत गरेका छन्। साईग्रेसले आफ्नो बुलन्द आवाज र कथा वाचनको शैली मार्फत संसारभर रहेका करोडौँ नेपाली माझ चर्चित बनेका छन्। अझ भन्दा युवा पुस्ताको माझ साईग्रेस अझ बढी चर्चित छन्। शिशिरले दर्जनौँ म्युजिक भिडियोहरूमा काम गरेका छन् र चलचित्रका गीतमा कोरियोग्राफी पनि गरेका छन्। कार्यकारी निर्माता सुवेदीले यसअघि चलचित्र रङ्गेली निर्देशन गरेका थिए। विक्रमसम्म 2082मा रिलिज लक्ष्य राखिएको यस चलचित्रमा कलाकार र अन्य टिमको विषय भने टुङ्गो लागिसकेको छैन। चलचित्रका निर्माण नियन्त्रक मनोज जोशीले गरिरहेका छन्।